अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस्, आजको अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण मन्त्र सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्ता बलिले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्य माता मुमे। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वतीं व्यासं स्वस्थानी परमेश्वरी। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्ती लागि नमो नमः। माता नमस्कार छ हजारौँ फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलो अध्यायमा शिवसेनाहरूले दक्ष प्रजापतिका सेनाहरूमाथि गरेको विजयका बारेमा कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा दक्ष प्रजापतिको वध र आफ्नो पतिको बिछोडमा बिरणीले गरेको वियोगको विलाप सुन्नुहुनेछ र साथमा भगवान शिवजी प्रसन्न भएर पुनः दक्ष प्रजापतिलाई जीवित गराएको प्रसङ्ग सुन्नुहुनेछ। हजुर ध्यान दिएर सुन्नुहोला। त्यागी युद्ध हरि पलायन भए बाँकी सबै देवता, हामी छौँ बलहीन लड्नु कसरी, चल्दैन हाम्रो बुता। सल्लाह गरी देवताहरू सबै फर्केर घरमा गए, मात्रै दम्पति दक्षका दुईजना बाँचेर बाँकी रहे। देखे ते वीरभद्रले विजयको सङ्केत तो भव्यको, मर्थ्यो रिस कहाँ र काल सरी झैँ सामने गए दक्षको। पापीलाई कपाल तानी रिसले भैमा पछारी दिए, घाती प्राण बचा अझै खुबी भए हानेर सातो लिए। बौलाहा भनी श्री सदाशिवका नै गाली गरेको थिइस्, आफ्नै छोरी मराई दुष्ट नकटा धोका पिताको दिस। तेरो यज्ञ पुरा हुनेछ कसरी भोला बिना यो घरी, कुर्ल्यो पाप घमण्डले वध गर्यो बेला भयो जामरी। अग्निलाई चढाई शिर अनि पो सन्तोष होला मन, भर्ला पेट मसान कागचिलले खुसी हुनेछन् जना।
हातमा लिई तरबार दक्ष अरिको घाँटी छिनाली दिए। अग्नि कुण्ड जहाँ थियो लगी त्यहीँ हाँसेर होमिदिए। थाले नाच बजान गायनतिरै सम्पूर्ण सेनाहरू, वर्षे फूल अबिर रुद्रगणमा व्याख्या बढी के गरौँ। शिर काटी होमिदिए अग्निदेवलाई, मरे भागे दक्षजीका ज्वाइँ दाजु भाइ। बोझ हट्यो धरतीको काल खुसी भयो, दिन पुरा भयो चोला बदलेर गयो। पापीहरू जनशत्रु धरतीका भारी, अपराधी यमलोक भक्त स्वर्ग पारी। आफ्नो काल आफै खोज्यो लेखेको त्यही थियो, शङ्करको दुश्मनीले छोरी मारिदियो। शङ्करको निन्दा गर्ने को बाँचेको छ र, जुनी जुनी तडपिएर रौरवमा झर।
फेरि स्वामी पाउन बिन्ती गरिन् बचाउन, फेरि स्वामी पाउन बिन्ती गरिन् बचाउन, फेरि स्वामी पाउन बिन्ती गरिन् बचाउन, बचाउन, फेरि स्वामी पाउन बिन्ती गरिन् बचाउन, फेरि स्वामी पाउन बिन्ती गरिन् बचाउन, फेरि स्वामी पाउन बिन्ती गरिन् बचाउन, फेरि स्वामी पाउन।
अब यता आफ्ना पति परमेश्वर दक्ष प्रजापतिका शवका अगाडि गएर माता वीरणीले विलाप गर्नुहुन्छ। मृतक पति अगाडिदेखि बेहोस भएर अँगालो हाली मूर्छामा परिन् लासमा गएर। धैर्यता लिन नसकी ढलिन् केराका थाम झैँ, अतीत झल्के भयो नि तन सीता र राम झैँ। एकै क्षणमा होसमा आइन् पुरपुरो समाइन्, स्वामीको लास नछाडी त्यही आसन जमाइन्। हे मेरा स्वामी शिरका फुल छोडेर गयौ नि, हे मात मेरा सिन्दुर पोते चुडेर लग्यौ नि। छोडेर गयौ अनाथलाई पारेर पिरमा, कालको चक्र दैवको लाठी बज्रियो शिरमा। शिवको निन्दा नगर भन्दा तिमीले मानेनौ, सर्वोच्च देव रुद्रको शक्ति तिमीले जानेनौ। यज्ञमा डाकौँ शिव र सती भनेथे मानेनौ, दासीको कुरा सुनेनौ स्वामी आफन्त ठानेनौ। पुगेन बुद्धि यो यज्ञ भूमि मसान घाट भयो, नरयो ज्यान नबच्यो स्थान सम्पूर्णै नाश भयो। दैवले पनि कसरी छिट्टै चुनेर लगेको, देख्न पर्यो स्वामीको तन खुनमा ढलेको। म पनि सँगै जलेर जान्छु चितामा सुतेर, शिवको प्यारो रुद्राक्ष माला पगरी गुतेर। नछोड नाथ सँगमा जान्छु आदेश देऊ न, पाउमा पर्छु दासीको बिन्ती स्वीकारी ल्याउ न। हे स्वामी कसरी मलाई यसरी छाडेर जानुभयो, आफ्ना बान्धव मित्र बन्धुसँगमा सम्पूर्ण लानुभयो। दासी माथि दया भएन कसरी एक्लै बिदाई भयो, बाटो बन्द भयो उराठ तनमा त्यागेर टाढा गयो। यस्तो शोक मलाई भोगन पर्यो निन्दा भयो रुद्रको, पापिनी म अभागिनी धरतीमा मृत्यु भयो स्वामीको। जोडी हात रुँदै परिन् शरणमा मोती बगाइकन, हे त्रैलोकपते बचाइदिनुहोस् यी पापीको जीवन। जसमा ज्ञान पटक्क छैन यिनमा पटमूर्ख हुन् शङ्कर, स्वामी दान दिएर हे पशुपते उद्धार मेरो गर। ब्रह्मा विष्णु तिमी महेश्वर तिमी 33 कोटी तिमी, प्राणी पालक नाश रक्षक तिमी, कालका महाकाल तिमी। हे सर्वेश्वर विश्वपालक प्रभो सन्ताप मेरो हर, सम्पूर्णै तिमी हौ म हुँ हजुरकै मेरो अरू को छ र। मुर्सामा पर्ने र बौरिने पनि होसै गुमेको सरी, पागल झैँ कपडा कपाल चिथरी साह्रै नराम्रो गरी। देखे नाजुक पक्ष देवहरूले आकाशवाणी गरे, हे देवेशपति व्रती बिरणीको सन्ताप तिमीले हरे।
पापी हो र पनि बचाऊ भन्ने आकाशवाणी भयो। जाग्यो स्नेहती वीरका हृदयमा बिउता उनी मन गयो। बोकाको शिर ल्याई जोड्नु भयो बोके भए राजन। जोडियो तर मुख पीठ फर्क्यो हाँसे जगतका जन।
बोकाको शिर जोडे दक्ष प्रजापतिलाई, बोकाको शिर जोडे दक्ष प्रजापतिलाई, बोकाको शिर जोडे दक्ष प्रजापतिलाई, पतिलाई।
पाइन्दान श्रीमानको जीवन त्यो द्योरूप छागे मुख। गर्दै कोटी नमन लिएर घरमा मानेर ज्यादै सुख। हे प्राणेश्वर पापीको जय भयो उद्धार मेरो भयो। ठानी भक्त म एक नारी अबला माया ममाथि रह्यो। बाजा धेर बजे रमे विजयका भारी भयो उत्सव। पारे ध्वस्त पुरै पूजा भवन त्यो हाँसेर फर्के शव। हाँसी नाच बजान गान गर्दा संसार नै थर्कियो। झन्डा राखी निशान सैन्य दल त्यो कैलाशमा फर्कियो। स्वामीका पदमा प्रणाम गर्दै बिन्ती चढाइकन महाकाली ती वीरभद्र शिवमा जाहेर गर्दछन्। भोलानाथजीले सहर्ष मनले स्याबास बक्स्यो पनि आओ लीन गराउँछु शरीरमा मेरा तिमी हौ भनी। यसरी महाकाली र वीरभद्र रूपी दुईवटा शक्तिहरूलाई आफ्नै शरीरमा निहित गराइसकेर भगवान शिवजी दक्ष प्रजापतिका यज्ञमा पुग्नुहुन्छ र माता सतीदेवीको मृत शरीरलाई काखमा लिएर बडा बिलौना गर्नुहुन्छ। विजय गरी फर्केका सेना शिवका शरण, ती वीरभद्र नन्दी र काली दावेर चरण। सेवामा लीन भए तापनि शिवका मनमा सम्झेर सती हृदय पुग्यो देवीका तनमा। शिवजी पुगे दक्षका घर त्यो यज्ञशालामा, निष्प्राण सुती रहेकी सती निकाली पाखामा। काखमा राखी नानाले ढाकी सुस्केर हालेर, मनको बत्ती निकाली झट्ट बाहिर फालेर। हे मेरी प्यारी मनकी रानी छाडेर गयौ नि, कसरी मेरो जमेको प्रीत चुडेर लग्यौ नि। आसती देवी कैलाश शून्य पारेर यसरी, चटक्कै छोडी कसरी जान सके कि त्यसरी। रोकिन्न प्यारी आँसुका धारा यी त्रय नेत्रका, सुक्दैन घाउ चल्दैन नाउ कलेजी भित्रका। व्यर्थ छ बाँच्नु अकेलो भई बैरागी बनेर, निदायो प्यारी फर्केर अब आउनौ मनेर। एकैछिन पनि नछोडी मेरै सँगमा बसेर, दक्षका रुख बोलीले मर्यौ कुण्डमा खसेर। कथा मेरो को छ र सुन्ने उठेर गयौ नि, पागलपन बेहोस मन चुडेर लग्यौ नि। स्वामीले खाने वस्तु यो भनी विषभाङ धतुरो, संरक्षण गरी राख्दथ्यौ गयौ अहिले छ टुहुरो। मायाकी रानी तिमी नै थियौ गइहाल्यौ उठेर, हे प्राण प्यारी मुटुकी धड्कन बिलायौ छुटेर। पाउको जल धोएर खान सुवर्ण झारीले, हिरा र मोती जुहार जडी झल्केको साडीले। अबको धोला यी मेरा पाउ कपडा धोलाको, दुःखको बेला सहारा दिँदै बसेर रोलाको। यो मेरो चित्त कसरी दृढ भएर रहला, जुन र घाम असह्य हावा विपरीत बहला। बौलाहा सरी मृतक देह सतीको बोकेर, आँसुका धारा यी अभिभारा सम्पूर्ण रोकेर। अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, हजुरका मुखारविन्दबाट माता स्वस्थानी र भगवान शिवजीका यी कथा प्रसङ्ग सुनेर म कहिले अगाउँदिन। हे प्रभु, दक्ष प्रजापतिले महायज्ञमा शिवजीलाई निमन्त्रणा नगर्नको कारण के थियो, किन निमन्त्रणा गरेनन् र माता सतीदेवीले आफ्नो देह परित्याग गर्नु पर्यो, अनि त्यस पछाडि अरू के के भयो, यी सारा कुराहरू मलाई बताउनुहोस्। स्वदेश कन्द कुमारलाई मुनिले थाहा नभई यो कुरा, फाटो पर्न गयो कसरी बुझ्ने इच्छा भएको हुँदा।
छन् के के अनमेलका विषयति ज्वाइँ ससुरासँग, मेरो यो मन सलबलाइरहने बोकेर आशा सब। अब यस पछाडि कुमारजी आज्ञा गर्नुहुन्छ, यो ब्रह्माण्डभरि जति ऋषि थिए, विद्वान ब्राह्मण थिए, साधु सन्त मुनि महन्तहरू थिए, ब्रह्मा उपस्थित थिए। ठुलो यज्ञ प्रयागमा सुरु भयो, वार्ता भयो ज्ञानको, देवर्षिहरूमा छलफल चल्यो मुक्ति तथा ध्यानको। निम्ता पाई भवानी शङ्कर दुवै सेनासँगै देखिए, वर्षे फूल अबिर स्वागत भयो, सारा खटेकै थिए। आए दक्ष प्रजापति पनि तहाँ दलबल सहित साथमा, सारा देवर्षि मुनिहरू थिए त्यो यज्ञशालामा। स्वामी दक्षजीमा उठेर सबले सम्मान स्वागत गरे। आए दक्ष प्रजापति भनी अति सेवा र पूजा गरे। श्री कैलाशपति महेश्वर भने चासै नराखिकन, पत्नी साथ बसे प्रणाम नगरी हेर्दै नहेरिकन। यसरी शिवजीले आफूलाई गरेको अपमान सहन नसकेर दक्ष प्रजापतिले भगवान शिवजीलाई गाली गर्दै भन्दछ, ज्वाइँ शङ्करले मलाई यसरी यस्तो महायज्ञमा लम्पटले अपमान बेइज्जत गर्यो यो यज्ञमा दक्षमा। ज्वाइँ हो र पनि घमण्डी गर्यो सेखी उतारिकन, दिन्छु श्राप म स्वाठलाई यही नै सुन्नु होस् सज्जन। पाखण्डी अपराधी दुर्जन खुनी पगला लुठो गन्धक, गाँजा भाङ चरे सतानी हिँड्ने यो ब्राह्मणै निन्दक। देख्दैमा घिन लाग्दो नकचरो यो तामसी लम्पट, घन्टी डम्बरुको आवाज धुनमा नाच्ने गरेको सठ। दिन्छु श्राप म दुष्टलाई यही नै गर्छु बहिष्कार नि, आजैबाट हुनन् समाप्त यसका यज्ञादिका भागनी। मिल्ने छैन घमण्डीलाई अब त देउताहरूको पद, होला दुष्ट अझै घमण्डी र स्वयं गर्नेछु यसको वध। साथै नन्दी समेत सैन्य शिवका तहाँ भएका जति लाई श्राप दिए ती दक्षपतिले बन्दै घमण्डी अति। व्यर्थै श्राप दियो भनेर रिसले जागे ती नन्दी पनि, दिन्छु श्राप म दक्षलाई बदला लिन्छु अवश्यै भनी। आफ्ना स्वामी भगवान शिवजीलाई गरेको निन्दा सहन नसकेर नन्दीश्वर जुरुक्क उठ्नुहुन्छ र दक्ष प्रजापतिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे पापिष्ट घमण्डी दक्ष सुनिले, ज्ञानै बिनाको पशु, तैँले शङ्करको अनादर गरिस क्रोधी बनेको म छु। तेरा भ्रष्टमती भए विलयका आए चुनौतीहरू, महाविज्ञ बने सभासद महा केबाट स्वागत गरौँ। हे दुष्टे सुनिले हुनेछ यही नै शैवत्वको तेजले, आशीर्वाद लिएर मात्र रहला छाड्दिन म वेदले। ज्ञानै लोप भएर अर्थ नबुझी विश्वासमा केवल, साथै ब्राह्मण सार तत्त्व निल भई बस्लास परी अलमल। परेथ्यो दक्षमा श्राप हाहाकार मची गयो, यज्ञ पूर्ण हुनै बाँकी बिचैमा झगडा भयो। मलाई दक्षको श्रापले छुँदैन कहिल्यै पनि, वेद ब्राह्मणमा श्राप दिन्न म बुझ्यौ तिमी। फर्किए शिवजी आफ्ना गणका सँगमा घर, दक्षको थपियो नाम भन्दछन् शिवनिन्दक। कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे अगस्त्य मुनि, यही हो कारण द्वन्द्वको बिजन हो मैले भनेको जति, सारा दक्ष कुलै विनाश हुन गयो यही कारणैले गरी। कसको जित भयो र यो जगतमा वैरत्वले युद्धमा, अर्काको रिसडाहले धरतीमा मिल्ला र शान्ति कहाँ। व्याख्या धेर गरी कुमार भगवान सानन्द बस्नुभयो, सोधे ती ऋषिले अगाडि शिवको कस्तो भूमिका रह्यो। साह्रै तृप्त हुने थियो मन हरे आज्ञा भए ईश्वर, भित्री नेत्र खोलाइदेऊ भगवान माया मलाई गर। भक्ति धेर बढेछ ज्ञात हुन गई गर्दा भए वाचन, पापी मुक्त हुनेछ यो श्रवणले जाला प्रभुमा मन। लीला धारी पिनाका धारी शिवको साथै श्री स्वस्थानीको, दैनिक पाठ गरे चरित्र शिवको होला जीवन यो निको। पस्ता अष्टम सर्गभित्र शिवका शक्तिहरू देखिए, पापी मोक्ष गराउने पथ नयाँ लीलाहरू लेखिए।
गर्छु वर्णन अङ्गहरू सतीका अध्याय 9 अब गर्दा दर्शन पीठको नरहरू मुक्ति हुनेछन् सब। फुल पाती अक्षता शिवजीका भेटी, प्रसन्न हौ महेश हाम्रो पूजादेखि, प्रसन्न हौ महेश तिमी हाम्रो पूजादेखि। हाम्रो रक्षा गर, हाम्रो रक्षा गर, जय जय शिव शङ्कर हाम्रो रक्षा गर। हरि ओम तत्सत्। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको ताहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोकय पिता र शक्तिहरू उद्धार मेरो घर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हौन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन्, गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।